Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गायक रामकृष्ण ढकालले आफ्नी श्रीमती निलम शाह ढकालसँग सम्बन्ध विच्छेद गरेका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले उनीहरूबीच सम्बन्ध विच्छेद भएको निर्णय सुनाएको हो। जिल्ला अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठका अनुसार श्रीमती निलम शाह ढकालले मंगलबार सम्बन्ध विच्छेदको निवेदन दिएकी थिइन्। उनले दिएको निवेदनका आधारमा जिल्ला अदालतले बुधबार दुवैको सम्बन्ध विच्छेद भएको फैसला सुनाएको हो। फैसला अनुसार निलम रामकृष्णबाट कुनै सम्पत्ति लिने छैनन् भने छोरी रानी ढकाल निलमसँगै रहनेछिन्। 2031 साल साउन 8 गते जन्मेका ढकाल धेरै सङ्घर्षपछि गायन क्षेत्रमा स्थापित भएका थिए। गायक रामकृष्ण ढकाल र पत्नी निलम शाहबीच सम्बन्ध विच्छेद भएको हो। मुद्दा दर्ता गरेको भोलिपल्टै बुधबार काठमाडौँ जिल्ला अदालतमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो। न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको जिल्ला अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले जानकारी दिएका छन्। गायक ढकाल र उनकी पत्नीबीच सम्बन्ध विच्छेद भएको छ। कुरा गर्दै श्रेष्ठदार श्रेष्ठले भने, श्रीमतीको अंश नलिने, छोरी आमाको जिम्मामा रहने र बुबालाई बेला बेलामा भेट्न दिने शर्तमा सम्बन्ध विच्छेद भएको हो। केही समय अघिदेखि ढकाल दम्पति सम्बन्ध विच्छेदको निर्णयमा पुगेका थिए। सँगै रहन नसक्ने भएपछि मंगलबार सम्बन्ध विच्छेदका लागि उनीहरूले सहमतिमै अदालतमा निवेदन दिएको बताइएको छ। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जुनसुकै बेला पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। रामकृष्ण ढकालको सम्बन्ध विच्छेद भए पनि छोरी आमासँगै बस्ने र बेला बेला भेट गर्न पाउने शर्त रहेको छ। गायक रामकृष्ण ढकाल र निलम शाहबीच सम्बन्ध विच्छेद भएपछि सामाजिक सञ्जालमा धेरैले प्रतिक्रिया व्यक्त गरेका छन्। प्रतिक्रिया दिने अधिकांशले गायक ढकाललाई सान्त्वना दिँदै निलममाथि आक्रोश पोखेका छन्। अधिकांशले गायक ढकाल अप्ठ्यारोमा परेका बेला श्रीमतीले साथ दिनुपर्नेमा सम्बन्ध विच्छेद गरेको भन्दै आलोचना गरेका हुन्। सम्बन्ध विच्छेदको समाचार आएसँगै सामाजिक सञ्जाल फेसबुकमा यस्तो प्रतिक्रिया आएको हो। यसैबीच सम्बन्ध विच्छेदपछि ढकालले आफ्नो फेसबुक पेजमा निलमसँगको रोमान्टिक तस्बिर राख्दै आफूहरूबीचको बन्धन नटुटेको उल्लेख गरेका छन्। अरूले जेसुकै भनुन्, हाम्रो बन्धन कहिल्यै मर्दैन, ढकालले लेखेका छन्। उनको यो स्ट्याटसमाथि सयौंले प्रतिक्रिया दिएका छन्, जहाँ निलमको तीव्र आलोचना गरिएको छ। धेरैले रामकृष्ण ऋणमा डुबेका बेला श्रीमतीले छोडेको तर्क गरेका छन्। घर किन्दा एक सहकारीबाट लिएको ऋण तिर्न नसकेपछि ढकालको घर लिलामी भएको थियो। घर लिलामीपछि पनि उक्त सहकारीले ऋण चुक्ता नभएको भन्दै ताकेता गरिरहेको छ। केही समय अघि ढकालले सहकारीले आफूलाई अन्याय गरेको गुनासो गरेका थिए। ढकाल दम्पतिको आज सम्बन्ध विच्छेद भएको थियो। पत्नी निलमले दिएको सम्बन्ध विच्छेदको निवेदनमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश विदुर कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गर्न उनीहरूको मिलापत्र गरेका हुन्। निलमले अंश नलिने गरी मिलापत्र भएको हो। ढकाल दम्पतिको एउटी छोरी रानी भन्ने अब आमासँग रहने भएकी छन्। गायक रामकृष्ण ढकाल र निलम शाह ढकाल बीचको 17 वर्षको नाता टुङ्गिएको छ। उनीहरूले बुधबार जिल्ला अदालत काठमाडौँमा गएर आपसी सहमतिमै सम्बन्ध विच्छेद गरेका हुन्। मंगलबार निलमले अदालतमा रामकृष्णसँग सम्बन्ध विच्छेद गरी पाऊँ भन्दै निवेदन दिएकी थिइन्। रामकृष्णसँग अंश नलिने र छोरी आफैसँग राख्ने गरी सम्बन्ध विच्छेद भएको अदालतले जनाएको छ। न्यायाधीश विदुर कोइरालाको एकल इजलासले रामकृष्ण र निलमबीच सम्बन्ध विच्छेद भएको फैसला सुनाएको हो। न्यायाधीश विदुर कोइरालाको इजलासमा दुवै आपसी सहमतिमा सम्बन्ध विच्छेद गरेका हुन्। दुवैले सम्बन्ध विच्छेद गर्न मन्जुरी छौँ सहमति पत्रमा हस्ताक्षर गरेका छन्। रामकृष्ण ढकालका केही गीतमा निलमले मोडलिङ समेत गरेकी छिन्। केही समय अघि सहकारीबाट ऋण लिएर घर किनेपछि रामकृष्ण ढकाल चर्चासँगै विवादमा आएका थिए। रामकृष्ण र निलमसँग 2059 सालमा प्रेम विवाह गरेका थिए। उनीहरूको एक छोरी छिन्। उनले पनि गीत गाउने गर्दथिन्।